ज्ञानको मन्दिरमा प्रवेश गर्नु अघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घन्टी पनि बजाउँ। भाइ बहिनीहरू, आज हामी क्लास 8 को बुक्स हुकुम प्रसाद दाहालद्वारा लिखित जुन क्लास 7 मा पढाइ हुन्छन् हैन, हामी त्यसको आज 14 युनिटको ज्योमेट्री एंगल हामी हेर्नेछौँ है। यस टपिकमा हैन, 14 टपिकमा दुईटा एक्सर्साइज रहेछन्, 14.1 र 14.2 है। हामी यसमा चाहिँ चारवटा भिडियो बनाउनेछौँ हैन। 14.1 को एउटा थ्योरी हुनेछन् र अर्को एक्सर्साइज हुनेछन्। त्यसैगरी 14.2 को पनि एउटा थ्योरी भिडियो र अर्को एक्सर्साइज भिडियो हुनेछन्। सो यसरी हामीहरू चारवटा भिडियो हामीले यो टपिक कम्प्लिट गर्नेछौँ। ल भाइ बहिनीहरू, त्यसो भए अब हामी सुरु गर्छौँ पाठ है। हामी अहिले यसको 14.1 को हामी थ्योरी पोर्सन अहिले मात्र हेर्छौँ यस भिडियोमा हैन। हामी यसको पार्ट 2 मा चाहिँ यसको एक्सर्साइज भिडियो हामी हेर्छौँ। ल, सो रहेछ डिफ्रेन्ट पेयर्स अफ एङ्गल हैन, लुकिङ ब्याक। यहाँ थोरै एक्सर्साइज दिएको रहेछन्, हामी यो पछि हेर्छौँ इलेक्सनमा है। पहिला हामी यो हेरौँ के रहेछ एडिसन एङ्गल भनेको, त्यो हेरौँ है। एडिसन एङ्गल सिम्पल छन् हैन। एडिसन एङ्गल भनेको angle A and B are a pair of adjacent angle, they have common vertex and common arm OB हैन। त्यस्ता दुईटा एङ्गलहरू जसको के छन्, भर्टेक्स कमन छन् हैन, याद गर्नुस् कमन भर्टेक्स, अरू के एउटा कमन आर्म हुनु पर्यो। जस्तै यहाँ एउटा यो एङ्गल भयो र अर्को यो एङ्गल भयो, यसमा चाहिँ भर्टेक्स कमन छन् यो, र यो बिचको जुन आर्म छन् त्यो दुवैमा कमन छन्। सो त्यसै यसमा पनि के हुने भयो, एउटा यो एङ्गल भयो यहाँको र अर्को यहाँको यो एङ्गल भयो तलपट्टिको, यो दुवैमा के छन्, यो कमन भर्टेक्स छन् र यो हाम्रो के हो, यो बिचको यो हाम्रो के भयो, कमन आर्म भयो। सो यस्ता एङ्गल हामी के भन्छौँ, एडिसन एङ्गल भन्छौँ। नामले पनि क्लियर छ एडजेसेन्ट एङ्गल हैन, नामले पनि क्लियर छन् एडजेसेन्ट एङ्गल। दुईटा एङ्गल एड भएको हुनु पर्यो हैन, नजिक नजिक हुनु पर्यो हैन, यस्तो हुनु पर्यो यस्तो हैन, कमन आर्म र कमन भर्टेक्स भएको, यो के भयो हाम्रो एडिसन एङ्गल भयो। ल, अर्को छ लिनियर पेयर है, यो पनि एकदम सिम्पल छन् हैन। के भनेको छ, if the sum of pair of adjacent angle हैन, यो पनि एडिसन एङ्गल नै हो हैन, यसमा पनि कमन भर्टेक्स छन्, कमन आर्म छ यो एङ्गल यो एङ्गल बिचमा हैन। सो एडिसन एङ्गल नै भयो यो पनि। तर के छ भन्दाखेरि यिनीहरूको सम, यिनीहरू जोडेपछि कति हुन्छन्, 180 हुन्छन् भने त्यो के भयो, लिनियर पेयर भयो। कुरा बुझ्नुभयो पनि पक्कै पनि है। लिनियर पेयर भनेको के हो, त्यस्ता दुईवटा एडिसन एङ्गल हैन जसलाई जोड्दाखेरि कति हुन्छ, सम 180 डिग्री हुन्छन्, त्यो के भयो हाम्रो लिनियर पेयर भयो है। ल, अर्को छ भर्टिकल अपोजिट एङ्गल है। भर्टिकल अपोजिट एङ्गल सबसे इजी एङ्गल भनेको यही हो, सबसे आसान भनेको हैन। दुईवटा लाइन तानिदिनुहोस्, स्ट्रेट लाइन हुनु पर्यो र यसको उल्टोपट्टि जस्तै यो एङ्गल लिनुभयो भने यो एङ्गल हैन, यो एङ्गल लिनुभयो भने यो एङ्गल के हुने भयो, यो भर्टिकली अपोजिट एङ्गल हुने भयो। र यो दुईवटा एङ्गल के हुन्छ जहिले पनि, भर्टिकल अपोजिट एङ्गल के हुन्छन्, इक्वल हुन्छ जहिले पनि है। सिम्पल भाषामा भन्नुपर्दाखेरि त्यति कुरा हो, बुझ्नुभयो अहिले पनि। ल, अर्को छ कम्प्लिमेन्ट्री एङ्गल। कम्प्लिमेन्ट्री एङ्गल भनेको कस्तो भन्दाखेरि एङ्गल जोडेर 90 डिग्री हुनु पर्यो है। जस्तै यो एङ्गल र यो एङ्गल जोड्दा कति हुन्छन्, 90 डिग्री हुन्छन्। सो यो के भयो, कम्प्लिमेन्ट्री एङ्गल भयो हैन। A pair of angle are said to be complementary if their sum is right angle 90 degree, त्यति हो हैन। एक जोडा एङ्गल हुनु पर्यो, जोडेर कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो, त्यो के भयो, कम्प्लिमेन्ट्री एङ्गल हुनु भयो है। ल, अब अर्को रहेछ सप्लिमेन्ट्री एङ्गल है। कम्प्लिमेन्ट्री एङ्गल जस्तै सप्लिमेन्ट्री एङ्गल पनि जोडेर कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो है। सो कुरा बुझ्नुभयो यो पनि। सो भन्नुपर्दाखेरि सुरुको जुन थियो लिनियर पेयर हैन, लिनियर पेयर यसमा पनि 180 डिग्री हुनु पर्यो र सप्लिमेन्ट्री एङ्गलमा पनि कति हुनु पर्यो, 180 डिग्री हुनु पर्यो। कुरा उही हो। ल, अब हामी यसको केही एक्सपेरिमेन्टल भेरिफिकेसन हामी हेर्छौँ, तर त्योभन्दा पहिला हामी माथिको यो हेरौँ, क्लास वर्क हेरौँ थोरै है। एडिसन एङ्गलको नाम लेख्न भनेको छन् यहाँ यसमा हैन। यसमा कुन कुन भयो, एक्स र वाइ के भयो, एडिसन एङ्गल भयो हैन। यो एम र एन के भयो, एडिसन एङ्गल भयो हैन।
त्यसै गरी ए र डी पनि के भयो? एडजेसेन्ट एङ्गल नै भयो हैन। सँगसँगै यो के भन्छन् लिनियर पेयर पनि भयो, यो पनि लिनियर पेयर भयो सँगसँगै हैन, तर लिनियर पेयर भएन हैन। सो कुरा बुझ्दै हुनुहुन्छ हैन। लिनियर पेयर भनेपछि जोड्दाखेरि स्ट्रेट लाइन बन्नु पर्यो या 180 डिग्री हुनु पर्यो हैन। त्यसमा के हुने भयो? यो एम एन र एम के हुने भयो? लिनियर पेयर हुने भयो है। भर्टिकल अपोजिट एङ्गल हेर्नुहुन्छ भने हैन ठ्याक्क उल्टो हुनु पर्यो। यो बी भयो भने यो के हुने भयो? डी हुने भयो। बी र डी के हुने भयो? भर्टिकल अपोजिट एङ्गल हुने भयो हैन। त्यसरी कम्प्लिमेन्ट्री एङ्गल भनेपछि 90 डिग्री हुनु पर्यो जोडेर हैन। यो कति हुने भयो? 90 डिग्री हुने भयो हैन। पी प्लस क्यू हैन, पी एन्ड क्यू के हुने भयो? कम्प्लिमेन्ट्री एङ्गल हुने भयो। सप्लिमेन्ट्री कुरा गर्नुहुन्छ भने हैन जोडेर कति हुनु पर्यो? 180 हुनु पर्यो। सो के छ यसमा? एम र एन के भयो? यो सप्लिमेन्ट्री एङ्गल भयो हैन, एम र एन बुझ्नुभयो पनि पक्कै पनि हैन। त्यसरी भयो है। अल्टरनेट, करस्पोन्डिङ र कोइन्टेरियर पनि रहेछन्। म यहाँ भनिहाल्छु तपाईँलाई हैन के रहेछ, अन्त पछि पनि आउँछ होला हैन, तर भनिहाल्छु के रहेछ है। अल्टरनेट एङ्गल भनेपछि हैन यो यस फिगरमा हेर्न सक्नुहुन्छन् है, यतातिर फिगरमा भनिहाल्छु, थोरै भनिहाल्छु, थोरै भन्छु म है। यो हाम्रो एउटा यो लाइन र यो लाइन के भयो? प्यारल लाइन भयो, प्यारल लाइन हैन। यसलाई काट्नेलाई के भन्छन् हैन, त्यो भयो हैन है। सो अल्टरनेट एङ्गल भनेको तपाईँको एउटा यतापट्टि पढ्नु पर्यो र अर्को चाहिँ यतापट्टि पढ्नु भयो क्या। सो सी र ई के हुने भयो? अल्टरनेट एङ्गल हुने भयो हैन, अल्टरनेट हैन। या डी र एफ हैन उल्टो उल्टो पढ्ने भयो है। हामी यो ए र जीलाई पनि भन्न सक्छौँ अल्टरनेट एङ्गल है, बाहिर छ यिनीहरू चाहिँ अल्टरनेट एक्सटेरियर एङ्गल भयो हैन। सो त्यो धेरै पनि त्यो पनि इक्वल हुन्छन् है। र अर्को रहेछ करस्पोन्डिङ एङ्गल। करस्पोन्डिङ एङ्गल भनेपछि यो लाइन एकैतिर पर्ने भयो क्या, एकैतिर पर्नु पर्यो, तर यसको एउटा भित्र एउटा बाहिर पर्ने भयो। कस्तो भन्दाखेरि जस्तो एउटा सी एङ्गल लियो भने अर्को चाहिँ जी हुने भयो, यिनीहरू के हुने भयो? इक्वल हुने भयो है। जस्तै ई एङ्गल लियो भने ए एङ्गल हुने भयो हैन, एफ लियो भने बी हुने भयो। के भयो? यो करस्पोन्डिङ एङ्गल भयो है। यसरी अर्को रहेछ कोइन्टेरियर एङ्गल हैन। कोइन्टेरियर एङ्गल भनेपछि प्यारलल लाइनको दुइटै भित्रै हुनुपर्छन् र एकैपट्टि हुनुपर्छन् है। जस्तै सी भयो भने एफ हैन, सी र एफ के भयो? कोइन्टेरियर एङ्गल भयो हैन। त्यसै गरी यो ई र डी के हुने भयो? कोइन्टेरियर एङ्गल हुने भयो। र यिनीहरू बराबर हुँदैन, यिनीहरूको सम जोड्दाखेरि कति हुन्छन्? 180 डिग्री हुन्छन् है। के भन्दाखेरि जस्तै मैले यो ई र डीलाई जोडेँ भने, ई प्लस डी जोडेँ भने यो कति हुन्छन्? 180 डिग्री हुन्छन् कोइन्टेरियर एङ्गल है। सो बुझ्नुभयो पक्कै पनि यो पनि है। अब यहाँ तल्लोपट्टि थोरै एक्सपेरिमेन्टहरू दिएको रहेछ है। म एक्सपेरिमेन्टहरू सरस्वती भनिदिन्छु मात्र तपाईँहरूलाई हैन, कसरी गर्ने भनेर है। दुईवटा मात्र रहेछ है, कसरी गर्ने भनिदिन्छु म, के रहेछ र यसको मिनिङ के हो हैन। यसमा रहेछ एक्सपेरिमेन्टल भेरिफिकेसन हैन। के रहेछ भन्दाखेरि the sum of pair of adjacent angle formed by two intersecting lines is 180 degree हैन। दुईटा इन्टरसेक्टिङ लाइन्सले हैन स्ट्रेट लाइन हुनु पर्यो हैन है। र यिनीहरूको जुन छ पेयर अफ एडजेसेन्ट एङ्गल यिनीहरूको सम 180 डिग्री हुन्छन् है। कसरी हुन्छन् हामी यो नापेर हेर्ने हैन, सिम्पल छन्, हेर्न सक्नुहुन्छन् हैन। के गर्ने? Draw three pairs of intersecting line भनेका छन् हैन। तपाईँहरू यो कपीमा लेख्ने बेलामा चाहिँ हैन सिधै ड्रो नलेख्नुहोस् हैन, किनभने यो चाहिँ इन्स्ट्रक्सन दिएको हो हैन। यसलाई हामी कसरी लेख्ने भन्दाखेरि अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिने, के लेख्ने? Three pairs of intersecting line AB and CD intersecting at O are drawn, DRAWN drawn लेख्छौँ हामी है हैन। मतलब लाइन कोरे भनेर लेख्ने हामी है, यसरी लेख्ने हैन। र यसरी नै तिनवटा फिगर ठ्याक्कै कोर्ने यसरी हैन, यसरी कोरे पनि भयो हैन। र नेमिङ गरिदिने कपीमा हैन। र त्यस पश्चात ठ्याक्कै यो लेख्ने हैन। र यहाँ पनि मेजर लेख्छ नि, मेजर हामी के लेख्ने यहाँ? एङ्गल एओसी एओडी हैन, this angle with the help of protractor are measured. के लेख्ने यहाँ? प्रोटेक्टर are, यो नलेख्ने हैन, are measured, measured लेख्ने। And the measurement are written, के लेख्ने? Written in the table. अब चाहिँ तपाईँहरू हैन एङ्गल एओसीलाई नाप्ने, एङ्गल एओसी यो एङ्गल र एङ्गल एओडी हैन, एङ्गल एओडी यो एङ्गल नाप्ने हैन। यो एङ्गललाई नापेर यहाँ लेख्ने हैन, यो एङ्गल नापेर यहाँ लेख्ने हैन, दुवैलाई जोडेर यहाँ देखाउने हैन। दुइटै जोड्दा कति आउँछ? 180 डिग्री आउँछन् यहाँ हैन। त्यसै गरी यसो पनि नाप्ने एङ्गल एओसी एङ्गल एओडीलाई, एङ्गल एओसी एओडीलाई हैन, यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने र यहाँ पनि के गर्ने? जोडेर देखाउने है। यसरी हामी के सिक्यौँ भन्दाखेरि हैन एडजेसेन्ट एङ्गलको जुन छ नि एउटा इन्टरसेक्ट लाइन, त्यो के हुन्छन्? 180 डिग्री हुन्छन् है।
र यहाँ हुन्छ the pair of adjacent angle whose sum is 100 degree are said to linear pair हैन। त्यसैले के भन्न मिल्छ लिनियर पेयर पनि भन्न मिल्छन् त्यही कुरालाई हैन। र त्यसरी हाम्रो अर्को एक्सपेरिमेन्ट रहेछ हाम्रो है। अर्को एक्सपेरिमेन्ट त्यसै गरी हाम्रो रहेछ के रहेछ, each pair of vertical opposite angle are formed by two intersecting line are equal हैन। टु इन्टरसेक्टिङ लाइनले बनाएको हैन भर्टिकली अपोजिट एङ्गल के हुन्छ जहिले पनि बराबर हुन्छन् हैन। यसको पनि त्यही गर्ने, three pairs of intersecting line AB and CD intersecting at O are drawn, के लेख्ने are drawn लेख्ने, यो चाहिँ नलेख्ने यहाँ है, बुझ्नुभयो होला है। यसै सिधा लाइन तानेर हैन, सिधा लाइन तानिदिने हैन यसरी। र यहाँ पनि एङ्गल नापेर लेख्ने हैन, एङ्गल एओसी र एङ्गल बिओडी नाप्ने, दुईटै के हुन्छन् बराबर त पाउनुहुन्छ। यहाँ तपाईँ लेख्ने जस्तै यो तपाईँको कति आयो 90 आयो हैन, यो पनि 90 आयो हैन। त्यसै अर्को यो पनि र यो पनि नाप्ने कति आयो 90 आयो, 90 आयो हैन। त्यसरी के भयो यो दुइटै सबै बराबर आयो, सबै बराबर भन्दा यो उल्टो उल्टो बराबर भयो हैन। त्यही यहाँ लेखेको छौँ एओसी बराबर बिओडी, एओडी बराबर बिओसी, त्यही लेखेको छन्। Each pair of vertical opposite angles are formed by intersecting lines are equal. So कुरा बुझ्नुभयो होला यो पनि। ल अब हामी थोरै वर्कआउट इक्जाम्पल थोरै यसो एक नजर हेरिहालौँ के रहेछ हैन। त्यसपछि हामी अर्को भिडियोमा यसको हामी 14.1 को एक्सर्साइजहरू गर्नेछौँ। ल पहिलो रहेछ if x degree and x plus 6 degree are pair of complementary angle find them हैन। हामीले यसको क्लु चाहिँ हैन क्वेसन दिएको रहेछ, के भन्छ कम्प्लिमेन्ट्री एङ्गल हो। कम्प्लिमेन्ट्री एङ्गल हामीसँग कति हुन्छ, कति पढ्यौँ हामीले भर्खरै 90 डिग्री हुन्छ कम्प्लिमेन्ट्रीको सम, याद गर्नुहोस् जहिले पनि है। सो त्यही लेखेका छन् हैन, x plus x plus 6 degree equal 90 degree, रिजनमा के दिने the sum of pair of complementary angle हैन। यसलाई सोल्भ गर्ने यसरी त पाउनुहुन्छ पक्कै पनि है। ल अर्को रहेछ यो pair of supplementary angle are in the ratio 4:5 find them. Supplementary angle रहेछ कति सम हुन्छ यसको 180 डिग्री सम हुन्छन् हैन। सप्लिमेन्ट्री एङ्गल रहेछन् र यसलाई चाहिँ 4:5 को रेसियोमा डिभाइड गरेका छन्, फाइन्ड देम भनेका छन् हैन। सो कति कति भयो हामीले लेट गर्ने यसलाई 4x र 5x मान्ने हैन, 5x 4x मान्ने, त्यही लेखेका छन्। र the required supplementary angle be 4x and 5x है। र यसरी 4x plus 5x गरेर 180 गर्ने हैन। र the sum of pair of supplementary angle यसलाई सोल्भ गरेर यसरी हैन निकाल्न सक्छौँ हामीले हैन। यसो भएर निकालिहाल्ने र त्यसलाई फेरि यसमा 4 यसमा पुट गर्ने र 5 पुट गरेर एन्सर निकाल्ने। ल बुझ्नुभयो होला भाइ बहिनीहरू, मभन्दा धेरै ज्ञानी रहेछन्, पक्कै पनि बुझ्नुभयो होला। ल अब अर्को रहेछ find the size of unknown angle हैन, find the unknown size of angle भनेर रहेछ, ठिकै छ। ल यहाँ पनि सेम हो हैन। यहाँ हेर्नुहोस् यो एक्सलाई 2x 3x जोड्दा कति बन्छन्, यो 90 डिग्री बन्छन्, यहाँ दिएको रहेछ 90 डिग्री हैन, त्यहीँ लेख्दैछ 90 डिग्री जोडेर लेखिदियो हैन। यसमा रिजन नदिए पनि हुन्छ, ठिकै छ, दिए पनि फरक पर्दैन। ल सो यसरी गरेर यसबाट निकालिदिने हामी हैन, र त्यसपछि यसमा भ्यालु पुट गर्ने 2x 3x मा है। त्यसै गरी यहाँ पनि सबै जोडेर कति हुन्छन् हैन, कम्प्लिमेन्ट के भन्छ सप्लिमेन्ट्री एङ्गल बन्छन्, त्यसको सम चाहिँ 180 डिग्री हुन्छन् हैन। सो त्यही लेखेका छन् यहाँ हैन, र यसरी गरेका छौँ हामीले। त्यसै गरी अर्को सी नम्बर रहेछ, सी नम्बरमा पनि हेर्नुहोस् यो सबैलाई जोडिदियो भने कति हुन्छन् हैन, एउटा कम्प्लिट एङ्गल जुन छ नि हैन त्यो जहिले पनि 360 डिग्री हुन्छन् है, याद गर्नुहोस्। सो त्यही भएर सबैलाई जोडेर कति लेखिदिने 360 डिग्री लेखिदिने है। कुरा बुझ्नुभयो होला पक्कै पनि। यहाँ त्यही गरेर हुन्छन् हैन, यो तिनवटा एङ्गल जोडेर कति लेखिदियो त्यहाँ लेखिदियो र सोल्भ गरेर भ्यालु पुट गर्दै पोइन्ट निकालेका छन्। ल यति भन्दै हैन हाम्रो यस पाठको चारवटा भिडियोमध्ये हैन एउटा भिडियो चाहिँ सकियो। अब हामी दोस्रो भिडियोमा चाहिँ एक्सर्साइज 14.1 को हामी गर्नेछौँ। ल त धन्यवाद।